आफै चाहियो बस भन्दा बस्दिनी, उठ भन्दा उठ्दिनी, आफैले भात ल्याएर खुवाइदिनी, आफैले चुट्दिनी।
बुढी कुटुवाको चाहिँ यो बुढी कुट्टा।
जति पैसा दिए पनि मास्दैन मास्दिनी, चर्को चर्को थर्काए नि खिसिक्क हाँस्दिनी।
कस्तो घटिया रहेछ त्यो केटा नि। एलिनालाई कस्तो सटार हान्नु, अर्को केटी खोज्नु पर्यो। हे।
आकाशतिर फर्केर थुक्यो भने के हुन्छ?
विवाह नै 2 महिना नटिकाउनेको चाहिँ नाम ठाउँ ठाउँमा नाम व्यापार चाहिँ मायालु।
कस्तो नार्सिसिस्ट मान्छे रहेछ नि त्यो।
कपाल स्वाट्ट तान्दाखेरि म कतिचोटि रोएको, यसरी चिमाट्ने, अब खुट्टा कुल्चिदिने, कपाल यस्तो तान्ने, यसरी धकेल्ने।
तिमीले नबोलेरै हाम्रो सबैको मन जितेको छौ। कसरी बोल्ने हो र? बोल्ने पोइन्ट हुनु पर्यो नि। अर्काको छोरीलाई लगेर अर्काको छोरीसँग बिहा गरेर नाना थरी तनाव दिँदाखेरि।
तैँले देखे के होस् र, आफैले देखेको जस्तो गर्छे। तँलाई थाहा होला नि के कारणले।
तपाईँलाई मैले लेखेर दिन्छु, बिष्णु सापकोटा जस्तो राम्रो मान्छे कोही पनि छैन।
नमस्ते सबैजनालाई, म बिष्णु सापकोटा। यसै भन्छन् नि, जति जहाँ पुगे पनि, संसारको जुनसुकै ठाउँमा पुगे पनि आफ्नो धरातल कहिल्यै बिर्सनु हुँदैन अरे के। म हरेक दिन मेरो कसैसँग कम्पिटिसन छैन, म आफैसँग, म आफू हिजोको अवस्थामा कस्तो थिएँ र आज कस्तो छु, मेरो कम्पिटिटर भनेको हिजोको म हो के, भोलिको लागि म आजको म हो। अरूसँग कसैसँग कुनै रिस राग कम्पिटिसन केही पनि छैन, छ त केवल आफै। लाइफमा मर्दाको दिनसम्म अहिले धेरैले देख्ने भनेको हाम्रो सकथा मात्रै हो नि त। बिहाइन्ड the scene के के ती देखिँदैनन्, कतिपयले सुनाउन रुचाउनुहुन्न। करिब 1.5 वर्ष इमोसनमा बगेर मैले गरेँ, आँसु पनि मेरा झरेका थिए। अस्ट्रेलिया आएको 1-2 दिनमा नै हामी चिनेको आफन्तीकोमा बस्यौँ, पछि कोठा खोजेर कोठा सर्नुपर्ने भयो। यहाँ तपाईँहरूलाई म थोरै इमोसनल पनि भएको छु।
पर्सनल्ली मेरो ठाउँमा छ, म त राष्ट्रको गहना हो नि त, रेस्पेक्ट गर्नुपर्छ।
मलाई चाहिँ लाग्दैन, किनभने मैले आफ्नो धरातल कहिल्यै बिर्सिँदिनँ। पार्टी खानु पर्यो, पार्टी खानु पर्यो भन्दै हुनुहुन्थ्यो। पार्टी अब तपाईँहरूले छिट्टै खान पाउनुहुनेछ। तपाईँहरू सबैजनालाई चुले निम्तो पनि दिन चाहन्छु।
के गर्यो छोडेर बेलैमा छोडो भन्छु म त, ठिक्क परो।
बाटोमा चाहिँ यो बुढी कुटुवाको चाहिँ पसलहरू भेट्यो क्या ठाउँ ठाउँमा। यो बुढी कुट्टाको अझै पनि यसो हेर्छु क्या म है, अब भिडियोहरू बनाउने खिसी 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 गरेर हाँस्ने होइन। जब त्यो मैले बहिनीको इन्टरभ्यू हेरेँ नि, त्यो हाम्रो गायिका बहिनीको एलिनाको होइन, त्यो इन्टरभ्यू हेरिसकेपछि त म त गाइज त्यो बुढी कुट्टाको त्यो अनुहार हेरेको रिस उठ्ने भएको छ क्या गाइज, के भएको होला है। त्यस्तो दर्दनाक अस्ट्रेलिया जस्तो ठाउँमा बसेर कत्रो आँटे होइन, कत्रो आँट त त्यो मान्छेको। अनि अहिले पनि भिडियोमा आउने खिसी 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 गरेर हाँस्ने है, अब गल्ती गरेपछि गल्तीको त्यो रियलाइजेसन भन्ने कुरै नहुने, गल्तीको रियलाइजेसनै छैन होइन। अनि त्यो पनि अब जसको विवाह नै 2 महिना नटिकाउनेको चाहिँ नाम ठाउँ ठाउँमा नाम चाहिँ व्यापार चाहिँ मायालु, हँ? माया नै गर्न आउँदैन त भाइ तिमीलाई होइन, माया नै गर्न नआउने विवाह नै 2 महिना नटिकाउने मान्छेको चाहिँ अब फ्रेन्चाइज पसलहरूको नाम चाहिँ मायालु रे क्या गाइस होइन। यस्तो कुरालाई प्रमोट नगरौँ है, यस्तो बुढी कुटुवा यो डोमेस्टिक भोइलेन्स होइन। बहिनीले यहाँ हुँदाखेरि किन कम्प्लेन गरेन, म त्यो अब त्यो त म अचम्म परेँ क्या। अब नेपालमा गएर जब इन्टरभ्यूहरू त्यो हेरेँ नि मैले उसको होइन, मिडियामा गएर बोल्दाखेरिको त्यस्तो दर्दनाक त्यस्तो पीडा सहेर होइन, एउटा केटी मान्छे एउटा सेलिब्रेटी होइन, अब यो चाहिँ किरा हो क्या त्यो मान्छे, किराले चाहिँ हिरा चिनेन रहेछ क्या गाइस होइन, अब पचेन क्या त्यसलाई। अब किरा जस्तो मान्छेलाई अब हिरा पच्दै पचेन क्या त्यसलाई। त्यही भएर म चाहिँ के भन्छु नि, यो बुढी कुटालाई चाहिँ इग्नोर गरौँ गाइस।
टिकटक चलाइरहेको थिएँ मैले, हाम्रो एलिना चौहान नै एक्स हस्बेन्डजीको भिडियो, तिमी नबोलेरै हाम्रो मन जितेको छौ राजा, ताप लागेर चिलमा छौ, एलिनाले धेरै मुख थुतुनो चलाएर पुरै बिगारेकी छ भनेर कमेन्ट गरेको के। तिमीले नबोलेरै हाम्रो सबैको मन जितेको छौ, कसरी बोल्ने हो र? अर्कालाई पिटेर, अर्कालाई महिला हिंसा गरेर, अर्कालाई दबाएर, अरूलाई मेन्टल डिप्रेसनमा पारेर ऊ चिलमा छ। अनि उसँग आदर पनि त हुनु पर्यो नि बोल्नलाई होइन। उसँग राम्रो उपाय भनेको चुपचाप आएर बस्नु हो कि, जुन उसले फलो गरिरहेको छ। अनि तिमीहरूको मन जितो कसरी हो? उसँग बोल्ने पोइन्टै छैन। बिहा भएको यति कम समयमा उसले मेन्टल डिप्रेसनमा हाल्नु, बुढीलाई पिट्नु, अरे छरपष्टै छ त एलिना चौहानको इन्टरभ्यू, पिटेको भनेर, टर्चर गरेको, हिंसा गरेको, भाइलेन्स गरेको भनेर। अनि उसँग बोल्ने पोइन्ट छ त? बरु यो सोध्नुहोस् क्या तपाईँले कमेन्टमा, तिमी किन बोलेको छैनौ बिष्णु अहिलेसम्म भनेर गएर सोध्नुहोस्, यो सुहाउँछ बरु। तिमीले मन जित्यौ हाम्रो नबोलिकिन पोइन्ट हुनु पर्यो नि। अर्काको छोरीलाई लगेर अर्काको छोरीसँग बिहा गरेर नाना थरी तनाव दिँदाखेरि ठिक्क गर्यो छोडेर बेलैमा छोडो भन्छु म त, ठिक्क परो।
त्यो बिष्णु सापकोटासँग चाहिँ यस्तो भयो भन्ने कुरा, जुन कुरा मैले अस्ट्रेलियाको बारेमा चाहिँ कुरा गरेको थिएँ नि, यो बहिनीलाई चाहिँ त्यो घोच्ने चिमट्ने यताउता गर्ने, अब नर्मली त्यो गर्दा पनि यताउता कोहीसँग बोल्ने बेला यताउता गर्ने, मैले त्यो कुरा पहिला भनेको थिएँ कि थिएन तपाईँहरूलाई याद छ? मेरो त्यो अगाडिपट्टि हेर्नु त, त्यो 2.3 मिलियन भएको भिडियोमा।
कति मान्छेले के भनेको थियो, ए होइन होला यस्तो कुरा तपाईँलाई मैले यत्तिकै म कुनै पनि कुरा बोल्दैन कि। तब मलाई चाहिँ त्यो ठाउँमा बस्ने चाहिँ त्यो विष्णुको चाहिँ एकदमै नजिकको मान्छे मेरो साथी छ, मान्छे होइन केटी मान्छे हो, उसले मलाई यो कुरा सबै कुरा भनेको। बोल्ने बारेमा बोलेको बोलीमा चाहिँ खोट लाउने, अनि त्यो यताउता हिँड्ने बेला नि कुइनाले हिर्काउने, यताउता गर्ने, घरमै बस्ने बेला त्यस्तो गर्ने, जिस्केको जस्तो गरेर कुट्ने, सामान्य चिमट्ने। अहिले बहिनीले आफ्नो मुखले भनै भनेन। एकचोटि मेरो भिडियो हेर्नु, मैले यत्तिकै बोल्दैन कि म कुनै पनि कुराहरू बिना प्रमाण, बिना प्रमाण, बिना तथ्य चाहिँ म कहिले पनि कुरा बोल्दैन के। बहिनीले कतिसम्म अन्याय सहेको थियो, कतिसम्म चाहिँ यो बहिनी चुप लागेर बसेको थियो, तपाईँले देख्नुभयो यो कुरा। अहिले जुन कुरा उसले आफैले बोलेको छ नि मिडियामा आएर के, त्यस्तो के। त्यही भएर कुनै पनि दिदीबहिनीले त्यस्तो कुरा कहिले पनि सहेर बस्नुहुन्न। You will deserve better than anyone else के। तिमी आफैमा स्ट्रङ छौ, तिमी हरेक कुराले सही छ होइन।
तर मलाई त्यो एलिनाको अहिले झन् यो एलिनाको बारेमा यति धेरै फरी पेजमा आइरहेको हुन्छ। उसले कस्तो बिचरा, उसलाई पनि कति अप्ठ्यारो लाग्यो होला, लाज लाग्यो होला है। लभ गरेर आफैले रोजेर गएको केटा मलाई पिट्यो, मेरो अनुहारभरि निलडाम राखिदियो, कुट्यो भनेर उसले कस्तो भन्दाखेरि कतिजनाले पत्याइँदैन, सुनिदिँदैन, बुझिँदैन। अझ उसको नि गलत समाचार सुनाइदिन्छ, उसलाई गाली गर्छ। त्यो केटा मान्छे त गरेर यस्तो नराम्रो मान्छे, यस्तो घटिया रहेछ त्यो केटा नि। यत्रो हुँदाखेरि ल चुपचाप बस्यो रे, अब आफआफ्नो बाटो लाग्नु नि। तपाईँहरूले देख्नु भएको छ त्यो त त्यसको भिडियो, एलिनालाई कस्तो सटार हानेर भिडियो बनाएर हुन्छ, अर्को केटी खोज्नु पर्यो हे गर्दै पुरा यस्तो ट्यान्ट्रम देखाउँछ त्यो केटाले। I can imagine के यस्तो नार्सिसिस्ट मान्छे रहेछ नि त्यो। धन्न एलिनाको त्यसले त खुट्टा ढोग्नु पर्ने कि एलिनाले केस हाल्दैन, जसले जेसुकै भन्नु है। सही केटीको हातमा परेको थियो कि त्यो, गलत केटीको हातमा परेको भए साला अहिले कुहिएर बस्थ्यो त्यो।
बिष्णु सापकोटालाई अधिकांश मान्छेहरूले गाली गरिरहेका छन्। के भनेर भन्दा तैँले देशको गहनालाई चिन्न सकिनस्, तैँले हाम्रो गहनालाई चिन्न सकिनस्। मैले के भन्न चाहेँ भन्दाखेरि एलिना चौहानलाई मैले के भन्छु भने हजुरले बिष्णु सापकोटा जस्तो श्रीमानहरू पाउनुहुन्न। हजुरले जस्तो सोचेर अस्ट्रेलिया जानुभएको थियो त्यो कहीँ पनि छैन। चाहे तपाईँ अमेरिका जानुहोस्, चाहे अस्ट्रेलिया जानुहोस्, चाहे तपाईँ संसारका जुनसुकै कुनामा जानुहोस्, कहीँ पनि तपाईँले ओहो अस्ट्रेलिया पिआर भनेर तपाईँले त्यसलाई चाहिँ एउटा ठुलो लिएर उहाँसित बिहे गर्नुभयो होला, तर उहाँ तपाईँ अस्ट्रेलिया जानुभयो देख्नुभयो हो। श्रीमान श्रीमानमा हल्का झगडा भइहाल्छ, तर हजुर त कलाकार ओहो, म कलाकारलाई यसले चाहिँ मसित ततरमाउनु भन्ने त्यस्तो हुँदैन। हेर्नुहोस्, अर्को बिहे सजिलो छैन। दुई चारवटा त्यस्तै सम्बन्ध विच्छेद भएका मान्छेका कुरा सुनेर हजुर चाहिँ नबलिनुहोस्। तपाईँले हरेक मान्छे नरेश भट्ट जस्तो हुँदैनन्। विदेशमा 50 लाख जोडीहरू छन्। तपाईँले हरेकलाई नरेश भट्ट जसरी जोड्नुभयो भने राम्रो हुँदैन। हेर्नुहोस्, हजुर एउटा देशको गहना हो। अझै पनि बिष्णु सापकोटासँग मिल्न सक्नुहुन्छ। बिष्णु सापकोटा जस्तो राम्रो मान्छे कोही छैन। हजुरलाई भड्काउने मान्छे धेरै छन्। हजुरलाई सामाजिक सञ्जालमा ल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हजुरलाई त्यस्ता मान्छेको सङ्गत न। एउटा बुढी एकजना हजुरआमाको कुरा सुन्नुहोस्, आफूले भने जस्तो भएन हजुरलाई, म त कलाकार त्यो भन्ने तपाईँमा घमण्डी भएर यो भएको। हेर्नुहोस्, बिष्णु सापकोटाले केही बोल्नु भएको छैन। हेर्नुहोस्, मैले बिष्णु सापकोटालाई गलत भनेको छैन, म बिष्णु सापकोटाको कुनै एउटा सपोर्ट लागेको छैन, तर मेरो विचारमा त्यो लाग्छ अझै पनि हजुरले सम्बन्ध जोगाउन सक्नुहुन्छ। प्लिज यसलाई चाहिँ धेरै उ नगर्नुहोस्। तपाईँलाई बिष्णु सापकोटाले पिटे सिटे भन्ने यस्ता कुराहरू आइरहेका छन्। श्रीमान श्रीमतीमा यस्तो कुरा हुन्छ, हजुरले पनि मान्नु भएन, त्यसमा अलिकति सोच्नुहोस्, गल्ती मेरो पनि छ होला। किनकि हजुरले त म त ओहो म त नेपालमा गएर एउटा कलाकार, मैले त कलाकार भएर काम गर्ने हो, ए यस्तो यो यस्तो आएर अस्ट्रेलियामा कसैले काम गर्छ? अस्ट्रेलियामा गर्ने कामै त्यही हो। हेर्नुहोस्, सोध्नुहोस्, सबैलाई सोध्नुहोस्, अस्ट्रेलियामा गर्ने कामै त्यही हो। दुईजना बस्नुहोस्, तपाईँ नेपाल बस्नुहोस्, बिष्णु सापकोटा अस्ट्रेलिया बस्छ, यसरी सम्बन्ध अगाडि बढाउनु। भोलि अर्को बिहे गर्नुभयो भने समस्या त्यही हो। हेर्नुहोस्, तपाईँले बिष्णु सापकोटा जस्तो बुढो पाउनुहुन्न, श्रीमान पाउनुहुन्न, पाउनुहुन्न, पाउनुहुन्न। र बिष्णु सापकोटाज्यू, हजुरले पनि केही गल्तीहरू होलान्, हजुर पनि अलिक सानो भइदिनुहोस्।
डोमेस्टिक भाइलेन्स जस्तो सेन्सिटिभ केसमा आएर एउटा मात्रै हातले ताली बज्दैन भनेर भिडियो बनाएर के के न नापे, कस्तो न भिडियो बनायो भनेर सोचेर बस्नु हुँदैछ तपाईँहरू। त्यही पनि अस्ट्रेलिया अमेरिका जस्तो देशमा बस्ने त्यस्तो एज आरएन रे, आरएनले बोले हो त्यो कुरो। तपाईँको घरमा बजाउनुहोस् न ताली, कति बजाउने हो तपाईँहरू, गर्नुहोस् हानाहान होइन। तर कुन चाहिँ कहाँ चाहिँ लेखिएको छ केटाले केटीलाई हात उठाउन पाउँछ अथवा केटीले केटालाई हात उठाउन पाउँछ भनेर, ताली बजाउन पाउँछ भनेर कहाँ लेखिएको छ? के बोल्नुहुँदैछ तपाईँले? अहिले हरेक घरमा एक एकजना केटीहरू डोमेस्टिक भाइलेन्सबाट डिप्रेसनमा गइरहेका छन्, कि कोही मरिरहेका छन्, कि कोही हरेक दिन अपाङ्ग भइरहेका छन्। तपाईँको भिडियोले कस्तो असर पार्छ समाजमा, त्यो सोचेर मात्रै पोस्ट गर्नुहोस्। अनि उसले जे जे बोलेकी छिन् एकदम ब्रिफली होइन, उसले जे जे बोलेका छिन् त्यो सबै सबुत प्रमाण उसको मोबाइलमा छ, भोइस रेकर्ड छ, भिडियो छ, दाम छ, दाग छ, सबै थोक उसको मोबाइलमा छ भन्ने कुरा उसलाई थाहा छ। त्यही भएर ऊ चुप्प लागेको। साँच्चीकै उसको चरित्र हत्या भएको भए, उसले साँच्चीकै सबै कुरा ढाँटेको भए को निस्किँदैन बाहिर? किनभने उसलाई थाहा छ कि मेरो पूर्व पत्नीसँग सबै मेरो रेकर्ड छ, उसको मोबाइलमा छ भन्ने उसलाई थाहा भएर ऊ चुप्प लागेको। सुरुमा हाम्रो ज्योति मगरबाट निस्केको हो नि यो कुरा। ज्योति मगरले के देखिन् त? सबै पोस्ट देखेको होइन त मोबाइलमा, सबै उसले सेभ गरेका भिडियो फोटो। दिमाग लाउनुहोस् न, सक्यो त। यो केसमा उनी पीडित हुन्, that's it.
उहाँ एउटा कलाकार मात्रै होइन के, कलाकार भन्दा ऊ अगाडि कसैको छोरी पनि हो नि त। र यो एउटा आन्टी उहाँले जे बोल्नु भएको छ,
सामाजिक सञ्जालमा छाइसकेपछि र आफू पपुलर भइसकेपछि त्यस्ता गाली ताली दुइटै सहन सक्ने हिम्मत राखेर सामाजिक सञ्जालमा या आफू पपुलर हुनुपर्छ जस्तो मलाई लाग्छ।
नेपाली समाज कस्तो राम्रो भएछ, एकाएक एलिनाको बारेमा यस्तो राम्रो कुरा गर्दाखेरि सबैजनाले बहादुर छोरी भन्दाखेरि कस्तो पोजिटिभिटी भएछ, नेपाली समाज सबै सुध्रेछ भनेर हामी जुन भ्रममा थियौँ नि त्यो भ्रमबाट छर्लङ्ग पारिदिनु भयो नि हजुरले। किनकि तपाईँ जस्तो आन्टी अझै पनि एक्जिस्ट गर्नुहुन्छ नि त, जसले चाहिँ केटी मान्छेलाई नै औँला देखाउने के।
ऊ जुन व्यक्तिले कमेन्ट गरेको छ चरित्र हत्याको, त्यो व्यक्तिको पनि त चरित्र हत्या भइरहेछ नि। तर उहाँ।
एलिनाले चाहिँ चरित्र हत्या गराएर के, जसले फेक आइडी बनाएको छ, नराम्रो कमेन्ट गरेको छ, उनीहरूलाई पर्दाफास गर्दाखेरि एलिनाले पनि दोहोरो चरित्र हत्या गरिरहेको छ अरे। उहाँको अनुसार चाहिँ चोरले आएर अपराध गर्यो, सामान चोर्यो र पुलिसले चोरलाई समातेर थुनामा राख्यो भने चाहिँ त्यो पनि अपराधै हो अरे के, पुलिसले पनि अपराध दोहोरो भूमिका चलिरह अरे उहाँको अनुसार है। छोरी बहिनी वा आफूलाई एकचोटि एलिनाको ठाउँमा राखेर हेर्नुहोस् त, के गरेर खाएर उसले त्यस्तो गाली खानु पर्यो। ऊ फ्री भइरहेको छ, अनि ऊ फ्री हुँदाखेरि जब औँला तपाईँ जस्तै मान्छेले औँला उठाउने हो के, सो उसले त्यो औँला भाँच्न खोजेको हो, बुझ्नुभयो? र गाली र ताली अब तपाईँले कति पचाउन सक्नुहुन्छ अब हेर्दै जानुहोस् है त। छोरी चेलीलाई बाँच्न देऊ के, बाँच्न देऊ, थुतुनो मात्रै चलाएर हुँदैन। धेरै त भन्न चाहन्न कि, तर तपाईँको वरिपरि जति पनि महिला छन् नि तिनीहरूलाई चाहिँ बिचरा भन्न चाहन्छु के, मनमा परेको दुःख पनि तपाईँसँग सेयर गर्न सक्दैन होला, किनकि तपाईँ त उल्टै पचाउनु पर्छ, खानुपर्छ, थाप्नुपर्छ भन्नेमा पर्नु हुँदो रहेछ क्या आन्टी, बुझ्नुभयो नि? उताको इन्टरभ्यू लिने चाहिँ कस्ता हुँदो रहेछ न?